नमस्ते, म विजय लामा। आज म कुरा गर्न जाँदैछु हाम्रो बागमती प्रदेशको उपसभामुख राधिका तामाङ, हाम्रो आदरणीय दिज्यूको बारेमा। उहाँको कार्यकालमा जति पनि उहाँले आफ्नो, भनौँ न, आफ्नो कार्यकालभित्र चाहिँ उहाँले जति पनि हाम्रो उयसबाट, सरकारबाट दिनुभएको हरेक सुविधाहरूलाई चाहिँ त्यागेर जनताको निम्ति चाहिँ उहाँले जनतालाई चाहिँ सेवा प्रदान गर्नुभएको छ। यो चाहिँ हाम्रो नेपालको लागि चाहिँ एकदम गौरवको कुरा। अनि हामीले हाम्रो नेपाली जनताले चाहेको नेताको चाहिँ उहाँले चाहिँ एउटा आभास दिलाउनु भएको छ। उहाँलाई चाहिँ हामी नेपाली जनताको तर्फबाट चाहिँ मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। अनि अर्को महान कुरा चाहिँ उहाँको चाहिँ के कुरा चाहिँ उहाँको तारिफ के गरौँ भन्दाखेरि चाहिँ उहाँको जति पनि कार्यकालमा उहाँसँगै काम गर्नुभएको हरेक नेताले चाहिँ मैले भनेको अनुसार चाहिँ हाम्रो आदरणीय राधिका तामाङज्यू, हाम्रो बागमती प्रदेशको उपसभामुखज्यूसँगै काम गर्नुभएको हरेक विशिष्ट राजनेताहरूले चाहिँ उहाँहरूले चाहिँ सुविधा लिनुभएर चाहिँ आफ्नो भविष्यलाई चाहिँ उज्जवल गर्नको लागि चाहिँ सरकारले दिनुभएको हरेक रकमहरू चाहिँ उहाँहरूले चाहिँ आफ्नो आफ्नो क्षेत्रलाई भन्दा पनि आफूलाई चाहिँ उपयोग गरेर चाहिँ युज गरेको कुरा सुनेको छु। अनि आदरणीय राधिका तामाङ दिज्यूले चाहिँ आफूले पाएको सुविधा पनि उहाँले आफ्नो प्रदेशमा जति पनि घुमेर चाहिँ आफूले देखेको दुःख कष्टहरूलाई चाहिँ उहाँले चाहिँ त्यो सम्झेर बुझेर उहाँले आफूले पाएको हरेक सुविधा चाहिँ जनताको निम्ति त्याग्नु भएको यो नै महान कार्यकाल हो उहाँको चाहिँ। आगामी आउने दिनहरूमा चाहिँ हामी सम्पूर्ण नेपालीहरूले चाहिँ उहाँलाई धन्यवाद दिन चाहन्छौँ। आगामी आउने दिनहरूमा उहाँको अझ पनि सफल कार्यहरू सफल होस्। अनि आगामी आउने चुनावहरूमा पनि उहाँलाई चाहिँ सफल पार्ने हामी नेपालीहरूको चाहिँ चाहना छ। उहाँलाई अहिले सञ्चार माध्यममा चाहिँ उहाँको चाहिँ एकदम चर्चामा नै रहेको हरेक समाचारहरूमा हेर्नु पर्दाखेरि, स्पेसली जुन हाम्रो कमेन्टहरूमा हेर्नु पर्दाखेरि चाहिँ नेपालीहरूले चाहिँ उहाँलाई चाहिँ एकदम सपोर्ट गर्नुभएको छ। हजुरले राम्रो काम गर्नुभएको छ। हजुरले जति पनि नेपाली जनताहरूको दुःख बुझेर चाहिँ सरकारबाट पाएको हरेक उयोहरू चाहिँ नेपाली जनतालाई त्याग गरेको त्यो खुसियालीमा चाहिँ हजुरलाई चाहिँ धेरै धेरै शुभकामना दिनुभएको छ। अनि म पनि चाहन्छु हजुरले हरेक कुरामा हजुरको पदभन्दा पनि हजुरले देशको जनताको निम्ति काम गर्नु नै हजुरको उपलब्धि हो। हजुरले चाहेको राजनीति क्षेत्रमा हजुरको त्यो सफल बाटो हो। जनताको कुरा, जनताको मर्म, देशको चिन्ता भारहरू हजुरले बुझ्नु नै त्यो नै हजुरको सबैभन्दा राम्रो कम्युनिस्ट भाषामा भन्नुपर्दाखेरि कम्युनिस्ट पार्टीको मुख्य भाषा नै यही हो। जनताको मर्म, देशको मर्म बुझ्नु नै यही कम्युनिस्ट पार्टीको भाषा हो। अनि कम्युनिस्टको धारा नै यही हो, देशको जनतालाई माया गर्ने, देशलाई माया गर्ने, अनि आफूमा पाएको हरेक सुविधालाई त्याग्नु नै यही हो कम्युनिस्ट पार्टीको चाहिँ धारणा। हजुरलाई मेरो हृदयदेखिबाट शुभकामना, मुरी मुरी शुभकामना दिन चाहन्छु दिदी। हजुरलाई आगामी आउने हरेक पाइला, हरेक दिनहरू हजुरको शुभ रहोस्। आगामी आउने चुनावहरूमा हजुरलाई सपोर्ट गर्ने हाम्रो अझ पनि पहिलेको भन्दा धेरै मनोबल बढेको छ। हजुरलाई हामी सपोर्ट गर्नेछौँ। आशा छ हजुरले योभन्दा पनि राम्रो राम्रो हरेक कुराहरूमा चाहिँ सपोर्ट गर्दै जानुहोस् देशमा। अनि आफ्नो कार्यकालमा चाहिँ जति पनि पाउने, जनतालाई दिने सुविधाहरू चाहिँ हजुरले सुविधाहरू जनतालाई बाँड्दै जानुहोस्, जनताको मर्म बुझ्दै जानुहोस्, देशको मर्म बुझ्नुहोस्। यही हो हाम्रो चाहिँ धेरै धेरै शुभकामना। अनि हजुरमाथि कुनै आए अप्ठ्यारो पऱ्यो भने त्यो चाहिँ हरेक हाम्रो तामाङ भाषामा भन्नुपर्दाखेरि कोन्जो सोमला आशिष चाहिँ हजुरको हरेक कार्यकालमा आउने दुविधाहरू चाहिँ दूर होइजाओस्। अनि दिजु हजुरलाई चाहिँ हामी सम्पूर्ण नेपालीहरूको चाहिँ धेरै धेरै शुभकामना। अनि आखिरमा म लास्टमा भन्न चाहन्छु, हजुरको आगामी आउने यो कार्यकालको चुनाव हुन्छ, आशा छ मलाई होइन, म हजुरलाई फुल सपोर्ट गर्नेछु। हरेक देशको जनताले त हजुरलाई फुल सपोर्ट गर्नेछ। हजुरलाई धेरै धेरै शुभकामना। अनि हजुरले पाएको हरेक सुविधाहरू त्यागेर देशको निम्ति सोच्नुभएको अनि जनताको निम्ति हजुरले त्याग्नुभएको यो हजुरको त्यागलाई कहिले पनि बिर्सिने छैन। थुजुजे।